नमस्कार, म सुभाष। आज चाहिँ म केमिस्ट्रीबाट चाहिँ नोमेनक्लेचर अफ अल्केन स्याचुरेटेड हाइड्रोकार्बनको बारेमा नोमेनक्लेचर गर्न गइरहेको छु। अब मैले चाहिँ लेखेको छु, त्यसो बुझाउन खोजिरहेको छु। अब यहाँ अल्केनको चाहिँ नोमेनक्लेचर गर्नुपर्नेछ, कम्पाउन्डको, अल्केन कम्पाउन्डको नोमेनक्लेचर गर्नुपर्नेछ। अब सुरु अब त्यो नियमहरू हुन्छ, कुनै पनि चिज गर्नुभन्दा अगाडि त्यसको बारेमा नियमहरू हुन्छन् केही, हैन? त्यही नियम अनुसार स्टेप वाइज हामी चाहिँ अगाडि बढ्नुपर्छ। अब यसका पनि केही नियमहरू छन्। ती नियमहरू चाहिँ म पाँचवटा नियमहरू चाहिँ यसमा चाहिँ यसको नेम लेख्दाखेरि युज हुने पाँचवटा नियम छन्। त्यो नियमहरूलाई स्टेप बाई स्टेप बाई बुझाउन जान्छु। पहिलो नियमले के भन्छ भन्दाखेरि हामीले कुनै पनि हैन, यो अल्केनको नाम लेख्नुभन्दा पहिला त्यो अल्केनको चाहिँ लङ कार्बन कार्बन बिचको लामो चेनलाई चाहिँ हामीले पहिला सिलेक्ट गर्नुपर्छ। जति जुनसुकै अल्केनमा पर्ने जुनसुकै कम्पाउन्ड भए पनि हैन, कम्पाउन्डको नाम लेख्नु परे पनि तिनीहरूको चाहिँ कार्बन कार्बन बिचको लङ चेनलाई चाहिँ सेलेक्ट गर्नुपर्छ। त्यसैले चाहिँ अब मैले एउटा आफैले बनाएको एउटा चाहिँ इक्जाम्पलमा यसमै म देखाउँछु। अब त्यो लङ चेन कसरी बनाउने भन्दाखेरि अब हामीले सबै कार्बन कार्बन बिचको लामो चेन बनाउने हो। अब लामो चेन कसरी बन्छ भन्दाखेरि अब नम्बर अफ कार्बन गर्ने कि हामीले चेनमा, हैन, जति धेरै नम्बर अफ कार्बन भयो त्यसलाई लङ चेन भन्ने, लङ चेन सेलेक्ट गरिहाल्ने, प्यारेन्ट चेन भनिन्छ त्यसलाई, त्यो सेलेक्ट गरिहाल्ने। जतिवटा कार्बन धेरै भएको चेन भेट्यो त्यसलाई सेलेक्ट गरिहाल्ने। अब हाम्रो यो कम्पाउन्डमा के छ भन्दाखेरि अब हामीले यहाँबाट गन्दै गयो भने, यति मात्र गन्दै गयो भने 1 2 3 4 5, पाँचवटा कार्बन छ। अब हामीले धेरै तरिकाले बनाउन सकिन्छ, आफ्नो आफूले कसरी फाइन्ड आउट गर्यो भन्ने हुन्छ क्या, आफूले कसरी लामो चेन चाहिँ सेलेक्ट गर्यो भन्ने त्यो कुरामा भर पर्छ। अनि अर्को यताबाट गरौँ, अब हामीले 1 2 3 4 5, पाँचवटै कार्बन छ, सबैभन्दा धेरै त पाँचवटै आइरहेको छ। अब हामीले खोज्ने नै सबैभन्दा धेरै। अब यस्तै जे 1 2 3 4 5, अब हामीले पाँचवटा चाहिँ लङ चेन चाहिँ हामीले सेलेक्ट गऱ्यौँ। अब लङ चेन कसरी सेलेक्ट गर्ने भन्दाखेरि अब हामीले त्यो जुन धेरै कार्बनको चेन भेट्ने बित्तिकै हामीले त्यसलाई सेलेक्ट गरिहाल्ने। अब सेलेक्ट गर्दाखेरि हाम्रो चाहिँ यहाँ लङ चेन चाहिँ म यो बनाउँछु। तपाईँले यो मात्र गर्न मिल्छ भन्ने होइन, तपाईँले यस्तो पनि गर्न मिल्छ। यहाँबाट चाहिँ यसरी ल्याएर हैन, यो चेन पनि सेलेक्ट गर्न मिल्छ, आफ्नो इच्छा, आफूले कसरी फाइन्ड आउट गर्यो भन्ने त्यसमा पर्यो। अब फर्स्ट लले के भन्यो, सबैभन्दा लामो चेन सेलेक्ट गर्ने। अब सेकेन्ड लले के भन्छ भन्दाखेरि, सेकेन्ड ल होइन रुल्स, सरी मैले रुल्सले के भन्छ भन्दाखेरि large number of substitute. Substitute भनेको के हो त? कुनै पनि हैन अल्केनको कम्पाउन्डमा चाहिँ हैन हाइड्रोजनलाई रिप्लेस गरेर कुनै पनि कम्पाउन्ड, मोलिकुल अनि इलिमेन्ट जुन पनि आउन सक्छ, अनि फङ्सनल ग्रुप पनि एड हुन सक्छ हाइड्रोजनलाई रिप्लेस गरेर। अब तिनीहरूलाई अब लङ चेनमा चाहिँ अब कुन चाहिँ कम्पाउन्ड, एलिमेन्ट वा फङ्सनल ग्रुप जुन एड भएर आएको छ त्यसलाई नै सब्स्टिट्युट भनिन्छ। अब हाम्रो सब्स्टिट्युट मैले त लङ चेन यो सेलेक्ट गरेको हैन, लङ चेन मैले माथिको यसलाई सेलेक्ट गरेको, मैले सबैमा यही चेन राखेको छु, मलाई यो सेलेक्ट गर्नुबाट अब तपाईँले हैन मैले अघि भनिसकेँ। अब हाम्रो यहाँ सब्स्टिट्युट के भयो, कतिवटा सब्स्टिट्युट छन् त कि नि, एउटा यो लङ चेनसँग चाहिँ जोडेर आएका जुन इलिमेन्ट छन् हैन, कम्पाउन्ड छन्, त्यसलाई सब्स्टिट्युट भनिन्छ। भनेपछि अब यो लङ चेन त यो भयो हैन, यो लङ चेन छ हाम्रो, यो लङ चेन हैन, लङ चेन मैले यो बनाएको छु। अब योसँग जोडेर आएको के के छ त, CH3 एउटा हैन, अनि अर्को पनि के छ त, लङ चेनसँग अर्को पनि जोडेर CH3 अर्को, दुईटा भयो। अनि यहाँ के छ, अर्को पनि छ नि, CH3 CH2 अर्को। हामीसँग सब्स्टिट्युट कतिवटा रहेछ त, तिनवटा रहेछ। लङ चेनसम्म लङ चेन्समा चाहिँ जोडेर आएका तिनवटा सब्स्टिट्युट रहेछ। अब त्यही भनेको हामीले चाहिँ जति धेरै हैन हामीले चेन बनाउँदाखेरि जति धेरै सब्सटिच्युट निकाल्न सक्यो त्यति राम्रो हुन्छ। धेरै सब्सटिच्युट निकाल्न खोज्ने हो हामीले चेन बनाउँदाखेरि। अब हेर्नु है, म यहीँ भन्न सक्छु माथिकैमा। अब तपाईँले पाँचवटा कार्बन, सबैभन्दा धेरै कार्बनको चेन बनाउन सक्ने यसमा पाँचवटा छ। अब तपाईँले बनाइदिनु भयो अरे सपोज होइन, तपाईँले अब यो चेन सेलेक्ट गर्नुभयो अरे होइन, यो चेन सेलेक्ट, तर सब्सटिच्युट त सेलेक्ट भयो, तर दुईवटा मात्र भयो नि त, यहाँ एउटा अनि यहाँ एउटा सब्सटिच्युट, दुईवटा मात्रै चेन भयो, दुईवटा मात्रै सेलेक्ट भयो। अब हामीले यही चेन बनाउँदाखेरि हाम्रो यहाँ कतिवटा त तिनवटा सब्सटिच्युट बन्न गयो। अब हामीले बनाउन खोज्ने चेनलाई सेलेक्ट गर्दाखेरि सबैभन्दा धेरै सब्सटिच्युट आउने बाटो चाहिँ होइन, धेरै सब्सटिच्युट ल्याउन खोज्ने हो नि त, धेरै सब्सटिच्युट बनाउन खोज्ने हो। थर्ड रुलले त्यही भन्छ। अब हाम्रो थर्ड रुलले के भन्छ भन्दाखेरि होइन, के भन्छ त थर्ड रुलले? थर्ड रुलले के भन्छ भन्दाखेरि लोएस्ट लोकेन्ट रुल, नजिक सब त्यो सब्सटिच्युट चाहिँ नजिक हुनु पऱ्यो। त्यो हामीले अब नम्बरिङ गर्दाखेरि सबैभन्दा नजिक नजिकको ऊ लिनु पऱ्यो, सब्सटिच्युट चाहिँ अर्डरमा राख्नु पऱ्यो, नजिक नजिकको अर्डरमा राख्नु पऱ्यो। अब हामीले म यो अहिले यत्तिकैमा बुझाउँदाखेरि अलिक गाह्रो हुन्छ, त्यही भएर म एउटा इक्जाम्पल दिन्छु है। CH3, CH2 अनि CH2 छ अरे होइन, अनि CH3 छ अरे। यसमा चाहिँ अब CH2 भएपछि CH3 एउटा सब्सटिच्युट आएको छ अरे। अब हामीले यो थर्ड रुललाई चाहिँ मैले बुझाउन खोजेको। अब यो के भन्छ भन्दाखेरि यो थर्डले, अब हामीले त लङ चेन होइन, चारवटा 1 2 3 4 1 2 3 4 जसरी गरे पनि भयो होइन, यस्तो सब्सटिच्युट चेन जुन लङ चेन यो सेलेक्ट गरे नि भयो, या त सिधै स्ट्रेट चेन बनाए नि भयो। अब म यो बनाउँछु ल, ठिक छ। अब हामीले चाहिँ होइन, अब यो थर्डले के भनेको भन्दाखेरि नम्बरिङ गर्ने कि, अब गन्दै जाने कि 1 2 3 4, जुन चेनमा सेलेक्ट भएका कार्बन छन् नि तिनीहरूलाई गन्दै जाने। अब गन्दै जाँदाखेरि 4 पुग्यो होइन, यसरी गन्दाखेरि 4 पुग्यो। अब त्यसको रिभर्स गर्ने, यसरी माथि उल्टो गन्दै जाने, कति 1 2 3 4 भयो। यो भइसकेपछि अब हामीले यो सब्सटिच्युट कतिौँ कार्बनमा परेको छ, कतिौँ चेनको कार्बनमा परेको छ त्यो हामीले गर्ने। 1 2 3, यताबाट गन्दाखेरि कतिमा आयो त? 3मा परेको रहेछ। अब हामीले रिभर्सबाट गन्दाखेरि कतिमा पऱ्यो त? 1 2, तलबाट गन्दाखेरि CH3 कतिमा आयो? 2बाट, यताबाट गन्दाखेरि 2मा पऱ्यो नि त, 1 अनि यो 2मा सब्सटिच्युट यो छ होइन, 2मा पऱ्यो, माथिबाट आउँदाखेरि 3मा पऱ्यो। अब हामीले अब नम्बरिङ त लोएस्ट चाहिँ उ गऱ्यौँ होइन, लोएस्ट भनेपछि लोएस्ट भ्यालु लिने भन्ने। अब यसले भन्न खोजेको नि त्यही हो, लोएस्ट भ्यालु लिने। अब 3 र 2मा कुन ठुलो कुन सानो? अभियसली यो सानो हो, यो ठुलो हो होइन। अब यो 2 सानो भएपछि हामीले सानो लिइहाल्ने। अब यसको सब्सटिच्युटको भ्यालु कति भयो त, जुन लोकेसन कति भयो त, लोकेसन कहाँ भयो त भन्दाखेरि 2 भयो कि, सब्सटिच्युटको लोकेसन 2 भयो। यो रुलले त्यही भन्न खोजेको। अब हामीले यहाँ त्यस्तै गर्छौँ, 1 2 3 4 5 6। अब रिभर्स गर्ने, 1 2 3 4 5, सरी यो 6 होइन, 1 2 3 4 5। अब कहाँ कहाँ पऱ्यो त है सब्सटिच्युट? यताबाट गन्दाखेरि कहाँ पऱ्यो? एउटा 2मा पऱ्यो, यो 2मा पऱ्यो, यो कतिमा? 4मा पऱ्यो। अनि अब अनि यो कतिमा पऱ्यो? यो 3मा पऱ्यो, 2 3 4मा पऱ्यो, 2मा पऱ्यो। यो सब्सटिच्युट जुन यो छ यो यहाँ 3 थर्ड कार्बनमा पऱ्यो यताबाट गन्दाखेरि। अनि यो सब्सटिच्युट कहाँ पऱ्यो? फोर्थ कार्बनमा पऱ्यो। यताबाट गन्दाखेरि यिनीहरूको सेट कुन भयो त? यो भयो। अब रिभर्सबाट गन्दाखेरि कहाँ पऱ्यो त? यो कतिमा? 2 नम्बरमा पऱ्यो यो है, 2 नम्बरमा पऱ्यो, यो 3 नम्बरमा पऱ्यो, त्यो कहाँ हो? 4 नम्बरमा पऱ्यो। जताबाट गन्दाखेरि लोकेसन एउटै आयो। अब लोकेसन एउटै आइसकेपछि यो कन्डिसनमा यदि लोकेसन फरक फरक आएको छ भने त सानो लिइहाल्ने, सानो भ्यालु लिइहाल्ने। अब लोकेसन यो एउटै छ, एउटै लोकेसन एउटै छ तर सब्सटिच्युटको नाम फरक हुन्छ नि त। यो के हो? मिथाइल सब्सटिच्युट हो। यो कुन हो? इथाइल सब्सटिच्युट हो। अब दुईवटा फरक सब्सटिच्युट छन् भने अब के गर्ने भनेर अर्को रुल छ।
दुईवटा सब्सटिट्युट एउटै भएको भए त यही अर्डरमा लेखेर त्यो सब्सटिट्युटको नाम लेखिदिए पुग्थ्यो। यदि यहाँ यो इथाइल सब्सटिट्युट नभएर मिथाइल नै भएको भए यो अर्डरमा लेख्नुपर्छ। अब दुईवटा फरक फरक सब्सटिट्युट छ, त्यसको लागि के गर्ने? अगाडि हुन्छ। अब लोएस्ट सेकेन्ड रुल, मैले यो जुन फोर रुलले भन्न खोजेको त्यो त मैले यहीँ गरेको छु, सेड गर्ने भनेको। अब यो मैले यहीँ भने नि, यो यही हो कि सेड सब्सटिट्युट यताबाट गर्दाखेरि कतिमा पऱ्यो, उताबाट गर्दाखेरि कतिमा पऱ्यो भन्ने सब्सटिट्युटको जुन चाहिँ त्यो लोएस्ट सेट भयो, सेट भयो होइन। अब हामीले के थियो त सेड? अब यताबाट गर्दाखेरि कुन सेट आएको थियो? 2 3 4 आएको, 2 3 4 आएको। अब यताबाट गर्दाखेरि कति कुन आएको त हाम्रो? कुन आएको? 2 3 4 सेम आयो। त्यो रुलले त्यही भन्नु खोजेँ, कति कतिमा पर्छ त्यही अर्डर गर भनेको भन्न खोजेको। अब लास्ट रुलले छ नेम लेख्दाखेरि। अब चाहिँ मैले यहाँ भनेको थिएँ नि, दुईवटा सब्सटिट्युट भयो भने कसलाई अगाडि लेख्ने, कसरी अर्डर गर्ने भन्दाखेरि अब यहाँ सब्सटिट्युट कुन कुन छ? सब्सटिट्युट कुन कुन छ हाम्रो? सब्सटिट्युट कुन कुन छ? CH3 होइन, अनि CH3 अनि अर्को CH2 छ। यसको नाम के हो? मिथाइल होइन, यसको नाम इथाइल सब्सटिट्युट हो। मिथाइल र इथाइल दुईवटा सब्सटिट्युट छ। अब यसले के भन्न खोजेको भन्दाखेरि दुईवटा आएपछि हाम्रो त सेड आयो हो कि नै? यो सेड आयो। सेड आइसकेपछि यसले भन्न खोजेको के हो भन्दाखेरि अल्फाबेटिकल्ली अर्डर अफ सब्सटिट्युट, जुन चाहिँ अल्फाबेटिकल्ली अर्डरमा के, जस्तै एबिसिडीमा होइन, जुन अगाडि ए पछि बी आउने नि त। अब एबाट नाम आउने सब्सटिट्युट छ भने एलाई अगाडि लेख्ने, बीलाई पछाडि लेख्ने भन्न खोजेको त्यही अल्फाबेटिकल अर्डर बुझ्नुहुन्छ। अब अल्फाबेटिकल अर्डर लेख्दाखेरि हाम्रो यहाँ दुईवटा सब्सटिट्युट छ, के छ? मिथाइल र इथाइल जोडेर आएको छ यो कन्डिसनमा। अब यो कन्डिसनमा त्यो छ भन्दाखेरि हामीले इथाइल अगाडि लेख्ने कि मिथाइल अगाडि लेख्ने? ई अगाडि आउँछ कि एम अगाडि आउँछ? यसको ई अगाडि आउँछ कि एम अगाडि आउँछ? अभियसली ई अगाडि आउँछ, ई पछि एम आउने हो। अब ई भनेपछि हामीले कुन सब्सटिट्युटलाई अगाडि लेख्नु पर्थ्यो? इथाइललाई लेख्नु पर्यो। अब इथाइललाई सब्सटिट्युटलाई अगाडि लेख्दाखेरि अब त्यो इथाइल कति नम्बर कार्बनमा पर्छ? हाम्रो यहाँ रुलले त भन्छ कुन कार्बन होइन, कुन कार्बनसँग लङ चेनको कुन कार्बनसँग एड भएर आएको छ, त्यो त हामीले यहाँ भनेका थियौँ। अब त्यसैलाई हामीले अब लेख्नुपर्छ हो कि नै? अब इथाइल कुनमा छ त भन्दाखेरि के छ? यताबाट भन्दाखेरि के थियो? 2, 3, 4 छ होइन, दुइटैको सेम छ, दुईचोटि दुइटैको सेम छ। अर्डर यताबाट जाँदा नि त्यही लोकेसनमा छ, उताबाट जाँदा नि त्यही लोकेसनमा छ। त्यो भइसकेपछि अब हामीले थाहा पाउने भनेको यताबाट दुइटै लोकेसनमा त इथाइल कुन लोकेसनमा छ त्यो बुझ्नु पऱ्यो। अब इथाइल हाम्रो कुन लोकेसनमा छ त? 1 2 3 थर्ड लोकेसनमा, अनि तलबाट अर्को सुल्टोबाट उल्टोबाट गर्दा नि 1 2 3 थ्रीमा छ। अभियसली होइन, थ्रीमा छ भनेपछि यसमा त सजिलो छ। हामीले अब थ्री इथाइलको लोकेसन कुन दिने, इथाइल सब्सटिट्युटको लोकेसन कुन दिने? थ्री दिने। यो त इजी नै भइहाल्यो। अब इथाइल दिइसकेपछि अब दुईवटा भनेको त हाम्रो मिथाइल हो होइन, मिथाइल सब्सटिट्युट हो। मिथाइल सब्सटिट्युट भएपछि मिथाइल भनेपछि कुन कुन लोकेसनमा छन् त? कुन कुन छन्? 2, 4, 2, 4 यताबाट जाँदाखेरि अर्डर एउटै हो, 2, 4 मिथाइल दुईवटा ऊ भयो नि त, मिथाइल दुईवटा मिथाइल मतलब मिथाइल भनेको सेम हो नि त, सेम सब्सटिट्युट भएपछि 2, 4 भयो। अब हामीसँग मिथाइल कतिवटा छ? डाई छ, एकछिन सरी यहाँ चाहिँ अलिक भयो नि, 2, 4 भयो होइन। मिथाइल कतिवटा छन्? दुईवटा छन्। मिथाइल सब्सटिट्युट कतिवटा छन्? दुईवटा छन्। अब दुईवटा भएपछि हामीले के हुने? डाई, तिनवटा भयो नि ट्राई। अब हाम्रो के लेख्नु पऱ्यो? डाई लेख्नु पऱ्यो, डाई मिथाइल मिथाइल। अब हामीले ध्यान दिने के त, अगाडि हामीले चाहिँ यो डाईलाई होइन, कहिलेकाहीँ अगाडि डाईलाई यो लेख्दाखेरि यदि सिधै नै कुनै सब्सटिट्युट नआएर होइन सिधै सुरुमै डाई लेख्ने कन्डिसन छ भने, जस्तै कहिलेकाहीँ होइन 2 डाई मिथाइल पेन्टेन यस्तो कन्डिसनमा चाहिँ डी क्यापिटल हुन्छ, यो कमन हो। तर यस्तो कन्डिसनमा चाहिँ अगाडि कुनै आइसकेको छ भने चाहिँ पछाडि लेख्ने जुन छ इङ्ग्लिस होइन कसरी लेखिन्छ, सुरुको अक्षर क्यापिटल लेखिन्छ नि त, यो चाहिँ यो कन्डिसनमा चाहिँ पछाडि डाई चाहिँ स्मलेस्ट हुनुपर्छ डाई। अब हामीले डाई भयो होइन, डाइमिथाइल भयो। अब हाम्रो कार्बनको त्यो चेनमा कतिवटा कार्बन छन्? वर्ड रुट कुन हो त? अब कार्बनको यो म पछि पनि भन्छु, तर अहिले यो कम्पाउन्डको नाम लेखिदिउँ न, रुल होइन भइरहेको बेलामा के उ गर्नु भनेर। अब त्यो कार्बन यसमा चाहिँ कतिवटा कार्बन चाहिँ प्रेजेन्ट भएको छ त लङ चेन बनाउँदाखेरि? कतिवटा? एकवटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, कतिवटा त होइन? अब हाम्रो यो कन्डिसनमा कतिवटा छ त? एक, दुई, तिन, चार, पाँचवटा छ। पाँच भएपछि पेन्ट, पाँच भएपछि पेन्ट, पेन्ट। अब पाँच भएपछि पेन्ट। अनि हाम्रो बिच यो स्याचुरेटेड हो नि त, अल्केन हो नि त। अल्केन भएपछि कुन हुन्छ? Single bond. Single bond भएपछि हामीले के राख्नुपर्छ? ANE। अब यसको पुरा नाम क्लियरली के रहेछ त? मेट्ने भएन छ, नेक्स्ट टाइम म मेट्ने ल्याएर पढाउँछु। 3 ethyl 2,4 di methyl pentane. यो कम्पाउन्डको नाम के रहेछ त? Dimethyl 3 ethyl 2,4 dimethyl pentane. रुल्सबाट चाहिँ एउटा कम्पाउन्डको चाहिँ मैले नेम लेखेँ। अब हाम्रो नेक्स्ट भिडियोमा चाहिँ केही इक्जाम्पलहरू ल्याएर त्यसलाई सल्भ गर्नेछु, केही क्वेसन ल्याएर सल्भ गर्नेछु यी पाँचवटा रुल अन्डर रहेर। भन्दै आजलाई यति नै।